안녕하세요. नमस्ते। इपिएस टपिक इक्जामको लागि कोरियन भाषा अध्ययन गरिरहनुभएका सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो YouTube channel Korean teacher Nawaraj Karki र हाम्रो चिर परिचित सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई मैले यो इरेगुलर भर्ब कसरी प्रयोग गर्ने, यसका भर्बहरू के के हुन् हैन, अनि कसरी चलाउने ग्रामरमा भनेर एउटा इरेगुलर भर्ब चाहिँ युट्युबमा भिडियो अपलोड गरिदिइसकेको छु। र आज चाहिँ म तपाईहरुलाई यो उ इरेगुलर कसरी चलाउने, कसरी हटाउने, कहाँ कहाँ हट्छ कहाँ कहाँ हट्दैन भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु, जसले गर्दा तपाईहरुलाई मिछुल त्यो क्वेसन आउँछ नि त्यो चाहिँ एकदम सल्भ गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र तपाईहरुले नबुझेको कुरा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभयो भने म जवाफ दिनेछु। र तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुले जसले गर्दा तपाईहरुलाई धेरै नम्बर ल्याउन सहयोग गर्छ है त। अब यो कोरियन भाषा पढ्दाखेरि तपाईहरुले दुईटा कुरा एकदम जान्नुपर्ने कुरा, भर्ब दुईटा हुन्छन्, अरू धेरै पढ्नु पर्दैन, हुन चाहिँ धेरै हुन्छन् तैपनि दुईटा भन्दा हामीले पढ्नु पर्दैन। एक्सन भर्ब कुन कुन हुन्, केलाई एक्सन भर्ब अनि केलाई क्वालिटी भर्ब, एडजेक्टिभ भर्ब भन्ने भनेर, केलाई थोङ्सा केलाई ह्यङह्यङसा भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएन भने अनि ग्रामर लगाउन एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँलाई मैले यहाँ छुट्याएर लेखिदिएको छु, हेरौँ ल। पहिला चाहिँ यो एक्सन भर्ब र क्वालिटी भर्ब चाहिँ के के हुन् भनेको, यो सुदा भनेको तितो हुनु पनि हुन्छ ल, तितो हुनु चाहिँ क्वालिटी भर्ब हो, तर लेख्नु र प्रयोग गर्नु चाहिँ के हो, एक्सन भर्ब हो है त। अनि कुदा भनेको अफ गर्नु पनि के हो, एक्सन भर्ब हो। छामगुदा भनेको लक गर्नु एक्सन भर्ब, मौदा भनेको जम्मा गर्नु, हात जोड्नु पनि के हो, एक्सन भर्ब हो। तुदा भनेको उदाउनु अथवा आँखा खोल्नु पनि के हो, एक्सन भर्ब। थुदा भनेको अन गर्नु, खोल्नु, ओपन गर्नु, एक्सन भर्ब। अनि थामगुदा भनेको डुब्नु, डुबाउनु अथवा राख्नु भनेको नि एक्सन भर्ब हो। यो चाहिँ एक्सन भर्ब है त। अनि एडजेक्टिभमा हेरौँ, फापुदा भनेको व्यस्त हुनु, फापुदा भनेको व्यस्त हुनु, यपुदा भनेको सुन्दरी हुनु, खिपुदा भनेको खुसी हुनु, सुल्फुदा भनेको चिन्तित हुनु, खोफुदा भनेको भोकाउनु, भोक लाग्नु हैन, आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु, नापुदा भनेको खराब हुनु अथवा के हुनु, नराम्रो हुनु, खुदा भनेको अग्लो हुनु, ठुलो हुनु। अब किताबमा आउने लगभग यस्तै होला, ऊ धेरै छैन, अर्को रुवाला चाहिँ धेरै छ। अब यो ऊलाई चाहिँ हामी कसरी चेन्ज गर्ने ग्रामरमा हेर्छौँ ल। मैले तपाईँहरूलाई एउटा सुदा होइन, एउटा चाहिँ के छ अरे सुदा, तल हेरौँ, एउटा चाहिँ मैले सुदा र अर्को सुदा भनेको यो एक्सन भर्ब भयो होइन, अनि यो फापुदा भनेको क्वालिटी भर्बलाई यो 20-30 वटा ग्रामरमा कसरी चलाउने भनेर मैले सिकाएको छु। लगभग यति हेरेपछि तपाईँले बुझ्नुहुन्छ ल। ओके, अब हामी हेरौँ, तपाईँलाई प्रष्ट बुझ्ने गरी लेखिदिएको छु मैले। एउटा हामी क्वालिटी भर्ब, एउटा एक्सन भर्ब लिन्छौँ ल। क्वालिटी भर्बमा हामीले सुदा लिन्छौँ, अनि यो सुदामा बनिदा र सुम्निदा ल। बनिदा सुम्निदा चाहिँ थोङ्सामा पनि लाग्छ, ह्याङह्याङसामा पनि लाग्छ, भनेको एडजेक्टिभ भर्बमा पनि लाग्छ, क्वालिटी भर्बमा पनि लाग्छ। अनि यो ल फाछिम र भवेल इन्डिङमा बनिदा, अन्य फाछिम हुँदा चाहिँ सुम्निदा गरिन्छ, यो आइहाल्छ। सुदाको यहाँ दा हटाउँदा लास्टमा भवेल इन्डिङ रहन्छ, त्यो सुम्निदा हुन्छ, के हुन्छ अरे सुम्निदा। अनि फापुदाको फापुनिदा, यो केही पनि हटेन है त। यो चाहिँ बनिदा चाहिँ लाग्यो, अरू केही पनि हटेन। अब अयो आयो ल, धेरै ग्रामर चेन्ज हुने चाहिँ यहीँबाट हो। अनि अब सुदाको, यो सुदाको हामीले सुदा लिएको थियौँ नि त होइन, सुदा लिएको थियौँ। अब तपाईँले ठ्याक्कै हटाउने तरिका चाहिँ सुदामा यो दा हटाउँदा के छ, यो दा हटाउँदाखेरि यो ऊ छ होइन त, अनि ऊको माथि हेर्ने होइन, ऊको माथि हेरेपछि भवेल साउन्ड है त, भवेल साउन्ड ओ र के छ, आ र ओ छ भने सिधै आयो गर्ने होइन, अरूमा चाहिँ सबैमा के गर्ने, अयो गर्ने, के गर्ने रे, अयो गर्ने सिधै। अनि सुदामा यो सयो गर्ने, स अयो होइन सयो गर्ने, यो भइहाल्यो चाहिँ अयो आयो बनाउँदा। अनि फापुदामा के छ, फापुदाको यो उको यतापट्टि हेर्ने होइन, यो ऊ हटाएर यतापट्टि आ छ भने यहाँ पनि आयो गर्ने, फापायो भनेको व्यस्त छ है त। ओके, सयो भनेको परे गर्छ लेख्छ, फापायो भनेको व्यस्त छ। यो क्वालिटी भयो यसरी चलाउने। अब यो चलाएपछि पास्ट भइहाल्यो।
पाँचमा ससुमनिदा भनेको प्रयोग गर्यो अथवा लेख्यो भन्ने हुन्छ। अनि फापासयो भनेको व्यस्त थियो भन्ने हुन्छ है त, व्यस्त थियो। ओके, यसमा असास एसएसमा। ल उल कमनिदा कयो चाहिँ अनि यो सुल्कमनिदा है, यहाँ चाहिँ दा हटाउँदा भवेलिङ्ग भएको हुनाले सुल्कमनिदा हुन्छ। लेख्ने छु होइन, लेख्छ होला अथवा प्रयोग गर्नेछु, प्रयोग गर्छ हुन्छ। अनि कहिलेकाहीँ एक्सन भर्बमा पनि हुन्छ, फापुल कमनिदा भनेको व्यस्त होला भन्ने हुन्छ ल, व्यस्त होला अथवा व्यस्त हुन्छु होला, व्यस्त होला भनेर यसलाई फ्युचर पनि गरिन्छ। अनि फेरि हेरौँ ल, यो थोङ्सामा यो चाहिँ क्रियामा अ आ य य जुदा भनेको इ दिनु हुन्छ। के हुनु रे? इ दिनु। अब यहाँ इ दिनु भनेपछि यहाँ यो हेरौँ ल, यो थोङ्सामा मात्रै लाग्छ भनेपछि ह्यङह्यङसामा लाग्ने भने नलगाउने है त। अनि अब यसको फेरि यहाँ हामीले अयो आएछ नि यो फर्मल, ठ्याक्कै यो मिलाएर यो हटाएर जुदा जोडे भइहाल्यो। स जुदा भनेको प्रयोग गरिदिनु है त, सजुस्यो प्रयोग गरिदिनुहोस्, सजुस्यो लेखिदिनुहोस्, तर सजुस्यो भनेको तितो भइदिनुहोस् चाहिँ हुँदैन ल, लेखिदिनुहोस्, प्रयोग गरिदिनुहोस् हुन्छ। यो फेरि थोङ्सा ह्यङह्यङसामा अयो अ आस होइन, अस आस यस यस जोड्दाखेरि अब यसबाटै मिल्छ, फेरि स स हुन्छ है त। स स भनेको प्रयोग गरेर अथवा लेखेर, अनि यसमा पनि लाग्छ फापास भनेको व्यस्त भएर, फापास भनेको व्यस्त भएर। अदो आदोमा पनि त्यही हो, अब सुदो हुँदैन है, सदो भनेको प्रयोग गरे पनि हुन्छ। के हुन्छ अरे? प्रयोग गरे पनि अथवा लेखे पनि। फापदो भनेको व्यस्त भए पनि हुन्छ। के अरे? व्यस्त भए पनि दुईटामा युज हुन्छ। अर्को पोत्तलाई हेरौँ। अब क्रिया होइन, अनि हिंसा भनेको विशेषणमा चाहिँ निका उनिका कसरी प्रयोग गर्ने भन्छ। यो सुनिका भइहाल्यो लेखेकोले अथवा प्रयोग गरेकोले, अनि फापुनिका भनेको व्यस्त भएकोले, यसमा दा हटाएर सिधै जोड्ने, केही पनि नगर्ने भइहाल्यो हो। अनि अब फेरि अर्को हेरौँ, थोङ्सा ह्यङह्यङसा भनेको क्रिया विशेषणमा गीते मुने भनेको को कारणले गर्दा कसरी जोड्ने, यसमा पनि केही नगर्ने। यहाँ चाहिँ सुगीते मुने भनेको प्रयोग गरेको कारणले अथवा लेखेको कारणले गर्दा, फापु गीते मुने भनेको व्यस्त भएको कारणले गर्दा, यो पनि दुइटैमा लाग्छ। गो दुइटैमा लाग्छ, केही पनि नगर्ने। यो गोलाई थोङ्सामा पनि लाग्छ, ह्यङह्यङसामा पनि लाग्छ, क्रियामा पनि लाग्छ, विशेषणमा लाग्छ। एउटा सूत्र छ, नबस फाछिम छैन, सिधै सुगो भनेको लेखेर अथवा प्रयोग गरेर हुन्छ। फापुगो भनेको व्यस्त र है त, व्यस्त र अथवा व्यस्त भएर भन्ने हुन्छ। जीमान पनि ल, जीमान पनि थोङ्सामा पनि जोडिन्छ, ह्यङह्यङसामा पनि जोडिन्छ। छिमान भनेको तापनि है त। सुजिमान भनेको प्रयोग गरे तापनि अथवा लेखे तापनि हुन्छ। के हुन्छ अरे? प्रयोग गरे तापनि अथवा लेखे तापनि। अनि फापुजिमान भनेको व्यस्त भए तापनि हुन्छ। के हुन्छ अरे? व्यस्त भए तापनि हुन्छ। ओके, यहाँसम्म बुझ्नुभयो होला। यसलाई मैले बनाए अनुसार ठ्याक्क बनाउँदै जानु आइहाल्छ। नियममा ल, यो ग्रामरमा आएकै गर्छ। यो थोङ्सा चाहिँ यो नियो चाहिँ थोङ्सा भनेको क्रियामा अनि ह्यङसा भनेको विशेषणमा दुइटैमा जोडिन्छ। सूत्र एउटा छ, यहाँ नबाट सुरु भएको ग्रामर भएर अनि ल आयो भने ल हटाएर नेयो गर्ने। ओके, यहाँ ल छैन, अब यता सिधै सुनेयो भनेको प्रयोग गरेछ नि अथवा लेखेछ नि भन्ने हुन्छ, लेखेछ अथवा प्रयोग गरेछ नि भन्छ। फापुनेयो भनेको व्यस्त रहेछ नि हुन्छ है, व्यस्त रहेछ नि अथवा व्यस्त छ नि हुन्छ, बुझ्नुभयो नि। ओके, अब थोङ्सामा है, थोङ्सामा चाहिँ क्रियामा मात्रै लाग्छ सेउ र उसेउ। सेउ र उसेउ भनेको नुहोस् हो, के हो अरे? नुहोस् भनिन्छ। अनि सुसेउ भनेको लेख्नुहोस्, सुसेउ भनेको लेख्नुहोस् भन्छ। अनि फापुसेउ भनेको व्यस्त हुनुहोस् लेखिँदैन, यो ह्याङसामा सेउ र उसेउ लाग्दैन है त। अब थोङ्सा है, थोङ्सामा चाहिँ यहाँ एउटा थोङ्सा भनेको क्रिया अनि विशेषण पनि लाग्छ ल, यो चाहिँ ह्याङसामा पनि लाग्छ। यहाँ विशेष छ सिधा र उसिधा भनेको इसिनु भनेको रेस्पेक्ट बनाउने, जस्तो सुदाको सुसिधा हुन्छ, सुसिधा भनेको लेखिसिनु भनेको हुन्छ। अनि यो चाहिँ क्वालिटी भएमा पनि सिधा र उसिधा चाहिँ लाग्छ है। अनि फापुसिधा भनेको व्यस्त भइसिनु, के अरे व्यस्त भइसिनु हुन्छ, व्यस्त हुनुहुन्छ लाइन्छ यसलाई पनि फापु सेव गर्न मिल्छ, के अरे फापु सेव गर्न चाहिँ मिल्छ, तर यो सेव र उसेउबाट आएको होइन, सिधा र उसिधाबाट आए पनि फापु सेव गर्न पाइन्छ। यसलाई यसरी फापु सेव गर्न पाइन्छ। फापु सेवको अर्थ चाहिँ व्यस्त भइसिन्छ अथवा व्यस्त हुनुहुन्छ भन्ने हुन्छ ल। अब यो सेव र उसेउबाट सिधा र उसिधाबाट दुइटै आउने भएर अब यो सुसेवको दुइटा लाउनु पर्यो, एउटा लेख्नुहुन्छ होइन, एउटा लेख्नुहोस्, दुइटा लाउनु भयो भने तपाईँले भइहाल्छ। अनि फापुदाको चाहिँ फापु सेव भनेको चाहिँ व्यस्त हुनुहोस् चाहिँ भन्न पाइएन, व्यस्त भइसिन्छ भन्न चाहिँ पाइयो ल। यहाँ थोङ्सा पनि लाग्छ, यहाँ छुटेछ। थोङ्सा ह्यङह्यङसामा म्यान र वुमेन कसरी जोड्ने भन्छ हेरौँ ल।
ओके, तपाईँले बमा सिकाइसकेको छु मैले। यो सुमेन भनेको लेख्यो भने अथवा प्रयोग गर्यो भने हुन्छ। फापुमेन भनेको व्यस्त भयो भने हुन्छ। यसमा केही पनि नगर्ने, दा हटाएर लाउने है त। सुमेन भनेको प्रयोग गर्यो भने, लेख्यो भने हुन्छ है त। ओके, फेरि हामी तल जाउँ अर्कोमा। अब हेरौँ ल। अब यो ह्याङयाङसामा चाहिँ के लाग्छ? न उन उन्दे लाग्छ है। न उन्दे भनेको यो चाहिँ के हुन्छ? एको तर भनेर यसलाई वाक्यलाई ब्रेक डाउन गर्छ। अब यो चाहिँ थोङ्सामा लाग्दैन अनि सुदामा लागेन। अनि फापुन्दे भनेको व्यस्त छ तर भन्छ है, व्यस्त छु तर होइन, व्यस्त तर भन्ने हुन्छ, व्यस्त भएकोले भन्ने पनि हुन्छ। यसलाई वाक्यले ब्रेक डाउन गर्छ। अब ह्याङयाङसामा ल, फेरि ह्याङसामा विशेषण प्लस दागो हादा लाग्छ। इन्डाइरेक्ट स्पिचमा विशेषणमा के लाग्छ अरे? दागो हादा। अब यो क्रियामा लाग्ने भएन। ओके, क्रियामा अर्कै लाग्छ, यहाँ म भनिहाल्छु। अनि फापुदागो हादा भनेको व्यस्त छु भनेर भन्नु, के हो अरे? व्यस्त छु भनेर भन्नु, यसरी लगाउने है त। फापुदागो हादा व्यस्त छु भनेर भन्ने। अब सुलदागो नगर्ने है त। यहाँ फेरि अर्को थोङ्सामा चाहिँ लाग्छ। थोङ्सामा इन्डाइरेक्ट स्पिच बनाउँदा दागो आउँदा न नुनदागो हादा लाग्छ। अनि यो सुदामा सुन्दागो हादा भनेको लेख्छु भनेर भन्छ अथवा प्रयोग गर्छु भनेर भन्छ। अब यो ह्याङयाङसम्म लाग्ने भएन। ह्याङयाङसम्म के लाग्यो? दागो हादा मात्रै जोडिन्छ सिधै ल। सुन्दागो हादा भनेको प्रयोग गर्छु भनेर भन्नु अथवा लेख्छु भनेर भन्नु है त। अब फेरि थोङ्सा प्लस नुन्दे, यो चाहिँ नुन्दे र उन्दे भन्ने तपाईँलाई मैले भर्खर पढाएको छु क्लासमा। अनि यो चाहिँ थोङ्सामा चाहिँ नुन्दे लाग्छ होइन। अनि ह्याङयाङसामा चाहिँ यहाँ न उन उन्दे लाग्छ क्या, अलिकति तलमाथि लेखेँ मैले। अनि सुनुन्देव भनेको लेखेकोले के अरे? लेखेको तर भनिन्छ, लेखेकोले अथवा लेखेको तर भनिन्छ। अगाडि पनि पोजिटिभ पछाडि पनि पोजिटिभ छ भने लेखेकोले हुन्छ होइन, अथवा प्रयोग गरेकोले हुन्छ, अथवा प्रयोग गर्छ हुन्छ, अनि ब्रेकडाउन हुन्छ होइन। अनि फान्दे माल पछाडि अथवा अगाडिमा एउटा फान्दे छ भने तर भन्ने हुन्छ। अब यो चाहिँ सुनुन्दे भनेको थोङ्सा मात्रै लाग्छ, यसमा लाग्ने भएन है त। अब यहाँ थोङ्सा भनेको क्रियामा मात्रै लाग्ने, रेमेन र उरेमेन भनेको ने हो भने, के हो अरे? ने हो भने। अनि सूर्यमेन भनेको प्रयोग गर्ने हो भने अथवा लेख्ने हो भने हुन्छ। अनि यो चाहिँ केमा लाग्दैन? क्वालिटीमा लाग्दैन। थोङ्सा प्लस र र उ र सुर भनेको लेख्न अथवा लेख्नको लागि, कतै जानु पर्यो होइन, प्रयोग गर्न अथवा प्रयोग गर्नको लागि कतै जानु पर्यो। यसमा चाहिँ खादा ओदा थानी त अनिवार्य आउनु पर्यो। यो चाहिँ न अथवा नको लागि, यो पनि केमा जोडिँदैन? ह्याङयाङसम्म जोडिँदैन। फापुदामा लेख्न मिल्दैन है। ओके, फापुर भनेर आयो भने मिल्दैन नि है फेरि। अनि फापुरेमेन भनेर आयो भने पनि मिल्दैन, फापु नुन्दे भनेर आयो भने पनि मिल्दैन होइन। अनि यहाँ फापुन्दागो आधा भनेर आयो भने पनि मिल्दैन है। यो चाहिँ मिछुलमा एकदम इम्पोर्टेन्ट छ। अनि अर्को हेरौँ, थोङ्सा ह्याङयाङसा भनेको क्रिया र विशेषणमा गद्दुन्यो दुइटैमा जोडिन्छ। यहाँ दा हटाउने केही पनि नगर्ने। सुगद्दुन्यो भनेको प्रयोग गरेकोले नि होइन, प्रयोग गरेछ नि भन्छ अथवा प्रयोग गर्छ नि भन्छ। फापु गद्दुन्यो भनेको व्यस्त छ नि भन्ने हुन्छ, दुइटैमा लाग्छ है त। ओके, फेरि हेरौँ क्रियामा ल, ना भयो भनेको जस्तो देखिनु है त, जस्तो देखिनु, आफूले अनुभव नगरेको कुरा तर अरूको अनुभवको बारेमा कुरा गर्दा चाहिँ देखिन्छ। जस्तो सुना भयो भनेको प्रयोग गरे जस्तो देखिन्छ, प्रयोग गरे जस्तो देखिन्छ। नुनगत कात्थामा हो, नुनगत कात्था चाहिँ आफूले प्रत्यक्ष अनुभव गरेको कुरा। अनि यो ना भयो भनेको चाहिँ आफूले अनुभव नगरेको कुराको कुराकानी गर्दाखेरि गरिन्छ। थोङ्सामा लाग्ने भएर ह्याङयाङसामा लागेन है त। अब ह्याङयाङसामा पनि लाग्छ, लाग्न चाहिँ फेरि के लाग्छ? नउङ्गा भयो भनेको जस्तो देखिनु भनेको, फापुङ्गा भयो भनेको व्यस्त जस्तो देखिन्छ। यो थोङ्सामा लाग्ने भएन। थोङ्सामा चाहिँ के लाग्छ? ना भयो लाग्छ, व्यस्त जस्तो देखिन्छ है त। थोङ्सा ह्यङयङसा अत्तागा आत्तागा यत्तागा हेत्तागा भनेको ए र अथवा ए पछि हुन्छ। अनि सत्तागा भनेको प्रयोग गरेपछि अथवा प्रयोग गरेर, प्रयोग गरेपछि अथवा प्रयोग गरेर, प्रयोग गरेपछि अथवा प्रयोग गरेर भन्ने हुन्छ। अनि फापत्तागा भनेको व्यस्त भएर अथवा व्यस्त भएपछि हुन्छ है त, व्यस्त भएर हुन्छ, दुइटैमा लाग्यो। अनि थोङ्सामा फेरि ल उल्कायो है त, यो चाहिँ ह्याङयाङसम्म लाग्ने भएन। सुल्कायो भनेको प्रयोग गरौँ त अथवा लेखौँ त भनेको है, लेख्ने हो भनेको। अब ल उल्टे लाग्दा चाहिँ थोङ्सामा पनि लाग्छ, ह्याङयाङसम्म पनि लाग्छ। ल उल्टे लाग्दा केही पनि नगर्ने, सुल्ते भनेको लेख्ने बेला प्रयोग गर्ने बेला, फापुल्दे भनेको जाडो हुने बेला भन्छ। अर्को हेरौँ, थोङ्सा ह्याङयाङसम्म जियो जोड्ने, जियो जोड्दाखेरि सुजियो भनेको प्रयोग गर्ने होइन त अथवा लेख्ने होइन त भन्छ।
फापुजियो भनेको व्यस्त हुनुहुन्छ होइन त भनेको आफ्नो आँखाले देख्ने हो। थोङ्सामा क्रियामा फेरि न उन थक्पुने भनेको सुन थक्पुने भनेको लेखेको कारणले अथवा प्रयोग गरेको कारणले हुन्छ। थोङ्सामा मात्रै लाग्ने भएर यहाँ लागेन है त। यसलाई तपाईँले यसै गरी यो यहाँ भएको जति सबै लेख्नुभयो भने काफी पुग्छ है त। फेरि थोङ्सा भनेको क्रिया मात्रै लाग्ने, ल उल्ल्यो भनेको नेहो अथवा औँ त भन्ने हुन्छ, सुल्यो भनेको प्रयोग गर्ने हो त भन्छ है त, प्रयोग गर्ने हो अथवा लेख्ने हो भन्ने भयो। यहाँ थोङ्सा मात्रै भएर यसमा चाहिँ लागेन है। अब यसै गरी तपाईँले अब सबै स्क्रिनसट गरेर राखेर यहाँ तपाईँले सबै बनाउनु भयो भने यो त्यत्रो गाह्रो होला जस्तो मलाई लाग्दैन। स्क्रिनसट गर्नु यसरी कुन कुनमा लाग्छ कुन कुनमा लगाउने भनेर गर्नु होला है त। ओके, अब यसलाई यता हेरौँ ल। अयो आयो हुन्छ, अब बनिँदा सुनिँदा सिहाल्छ। यसलाई अयो आयो भन्दा सयो हुन्छ, के हुन्छ अरे सयो। यहाँबाट धेरै तपाईँले अ आबाट धेरै जाने हुन्छ, के भयो अरे यो सयो हुन्छ है त। यो सयो भयो। अनि यो कुदाको कयो, के हुन्छ अरे कयो। छामगुदाको छामगायो हुन्छ ल, छामगायो। मौदाको मो आयो, मो आयो हुन्छ है, मो आयो। अयो आयो बनाएपछि त धेरै ग्रामर यहाँबाट आइहाल्छ, पास्ट पनि अदो आदो असा आसा धेरै आइहाल्छ। अनि तुदाको तयो हुन्छ, थुदाको थयो, थयो हुन्छ है। ओके, छामगुदाको छामगायो हुन्छ, के हुन्छ अरे छामगायो हुन्छ है त, छामगायो सरी थामगुदाको थामगायो हुन्छ। अनि फापुदाको फापायो हुन्छ, फापायो सरी फापायो। यो यति बन्ने बित्तिकै तपाईँहरूले यहाँ धेरै ग्रामर आइहाल्छ है, फापायो हुन्छ। ओके, अनि एपुदाको एपयो हुन्छ, यो एपयो हुन्छ, यहाँ यसो गरेर एपयो बनाउने, बुझ्नुभयो। अनि खिपुदाको खिपयो नै हुन्छ, यो पनि अयो बनाउने, अयो आयो बनाएपछि धेरै आइहाल्छ तपाईँले। सुल्फुदाको सुल्फयो हुन्छ, के हुन्छ अरे सुल्फयो, यहाँबाट पास्ट बनाउन पनि मिल्छ, जे बनाउनु मिलिहाल्छ। अनि खोफुदाको खोफायो हुन्छ, यसरी यो हटाउने अनि खोफायो गर्ने, बुझ्नुभयो कि नै। आफुदाको आफायो गर्ने, पढिराख्नु भएको छ अयो आयो बनाउँदा। नापुदाको नापायो गर्ने, यसरी नापायो गर्ने हो। अनि खुदाको खयो गर्ने, खुदाको चाहिँ खयो गर्ने। त्यसरी अयो आयोमा चेन्ज गर्न सक्यो भने तपाईँलाई इरेगुलर भयो सबै आउँछ। एकपल्ट राम्रोसँग हेर्नको लागि अनुरोध गर्दछु। अब मैले सुदाको र यहाँ फापुदाको बनाएको छु होइन, तपाईँ कुदाको र एपुदाको बनाउँदै जानुहोस् होइन, छामगुदा र खिपुदाको बनाउँदै जानुहोस् अनि आइहाल्छ नि है, यसरी आउँछ। मेन कुरा तपाईँहरूले गर्ने हो, पढ्ने हो होइन, यसरी पढ्नुहोस् भन्दै तपाईँहरूलाई भिडियो कस्तो लाग्छ त्यति राम्रो त भएन होला, तैपनि यहाँ भएको ग्रामरले तपाईँले यो भिडियो हेर्नुभयो भने एउटा एक्सन भब र क्वालिटी भब जान्नुभयो, एउटा यी ग्रामरले भन्न खोजेको के के कहाँ कहाँ लाग्छ कहाँ कहाँ लाग्दैन भन्ने कुरा बुझ्नुभयो। यो नलाग्ने कुरा मैले डट डट राखिदिएको छु। ओके, अब यहाँलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। र मैले यहाँ भने तपाईँलाई फेरि मैले यहाँ जसरी गरेको छु नि कपीमा यसै गरी सारेर यहाँ यो तपाईँले अब कतिवटा वर्ड छन् यी सबैलाई यहाँ बरु एकपल्ट कुदाको गर्नु, एकपल्ट एपुदाको गरौँ होइन, छाङ्गुदाको खिपुदाको गरौँ, मौदा होइन, सुल्फुदाको गरौँ, बुझ्नुभयो नि, तुदा खोफुदाको गर्नु होला, हो कि होइन भन्नु त। अनि थुदाको आफुदाको गर्नु होला, अनि अर्को थामगुदा नापुदाको गर्नु होला, खुदाको पनि गर्नु होला होइन। यसै गर्दै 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 जानुभयो भने अनि आइहाल्छ ल। तपाईँले जस्तो यहाँ पनि अरू धेरै छ, नउनला पनि लाउनु छ होइन, जस्तो धेरै अर्को ग्रामरहरू धेरै चलाउनु छ। तपाईँको किताबमा है 60वटा लेसनमा 120वटा ग्रामर छ, त्यो यस 120वटा ग्रामरमै यसलाई सबै यो दुइटालाई इरेगुलर भर्बलाई 120वटा ग्रामरमा चलाएर हेर्नुहोस्, एउटा एक्सन भर्ब राखेर हेर्नु, एउटा क्वालिटी भर्ब राखेर हेर्नुभयो भने तपाईँलाई अन्य ग्रामर पनि आउँछ, 120वटा ग्रामर पनि आउँछ। अब तपाईँलाई मैले ब फाछीमा सिकाएको छु, यसै गरी अब फेरि उमा सिकाइयो होइन, अब रुमा सिकाउँछु, दमा सिकाउँछु, समा सिकाउँछु। त्यसो गर्दा गर्दै यहाँलाई यो मिछुल त्यस्तो गाह्रो हुँदैन जस्तो लाग्छ है। ओके, आजलाई म यति गर्छु। हस्त, धन्यवाद, नमस्ते, खामसाहम्निदा।